नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को युनिट 9 मा छौँ, जसको टपिक छ कम्पेरिजन है। अब कम्पेरिजन भन्ने बित्तिकै दुई कुराको बीच कम्पेयर गर्ने कुरा आउँछ। कोही सानो होला र कोही ठुलो होला र त्यस बीचमा कुन चाहिँ सानो कुन चाहिँ ठुलो हैन हो, अथवा कुन चाहिँ चिप कुन चाहिँ एक्सपेन्सिभ है, यस्तोको बारेमा हामी कुरा गर्छौँ। अब तपाईहरुसँग बुक छ होला, पेज नम्बर 59 एकचोटि पल्टाउनुस् त, हेरौँ है। पेज नम्बर 59 मा तपाईले पल्टाइसक्नु भएको छ भनेदेखि हेर्नुस्, फर्स्टमा 9.1 कम्पेरिजन अफ एडजेक्टिभ्स भनेर भनेको छ र तपाईको बुकमा ठ्याक्कै यही कुरा छ। हेर्नुस् त, यतापट्टि छ के छ कर्नर सप, उतापट्टि छ सुपर मार्केट। हेर्नुस् त, corner shops are friendlier than supermarkets. Friendlier, हेर्नुस् त यहाँनिर फ्रेन्डलियरको कुरा गरेको छ। Okay, are friendlier than supermarkets. Supermarkets aren't as friendly as corner shops, aren't as friendly as corner shops. यस्तै गरी corner shops are more expensive than supermarkets. अब माथि चाहिँ मोर एक्सपेन्सिभ है, कम्पेरिटिभ फर्मको युज गरेको छ भने तल as expensive as. Supermarket aren't as expensive as corner shops. ठिक छ। अब वानमा के भनेको छ त, compare corner shops and supermarket using these adjectives भनेर भनेको छ। ठिक छ। ल मैले सुरु गरेँ। फर्स्टमा के छ, चिप भनेर छ। वानमा चिप। ठिक छ, कुन चिप हुन्छ त है, दुईटा बिचमा हामीले कम्पेरिजन गर्नु पर्यो है, कर्नर सप र सुपर मार्केटको बिचमा, ठिक छ। अब कुन चिप हुन्छ त भन्दाखेरि सुपर मार्केट हो। अब चिपको कम्पेरिटिभ फर्म के हुन्छ, चिपर हुन्छ। चिपको इआर लाग्छ लास्टमा, चिपर हुन्छ। भनेपछि supermarkets are cheaper than corner store, than corner stores अथवा कर्नर सप, कर्नर सप्स। सिमिलरली टुमा हेर्नु पर्यो कन्भिनियन्ट। कन्भिनियन्ट, अब कुन चाहिँ कन्भिनियन्ट हुन्छ त भन्दाखेरि सुपर मार्केट। सुपर मार्केट कन्भिनियन्ट हुन्छ कि कर्नर सप त? त्यो चाहिँ अब मान्छेको प्रिफरेन्समा नै भर पर्छ हैन, कुन चाहिँ कम्फर्टेबल हुन्छ त, कन्भिनियन्ट हुन्छ भन्दाखेरि म चाहिँ कर्नर स्टोर भन्छु है त। Corner shops are, अब कन्भिनियन्टको कम्पेरिटिभ फर्म के हुन्छ, more convenient, are more convenient than supermarkets, than supermarkets. र हाम्रो अर्को पनि एउटा कम्पेरिजनको फर्म छ, के त भन्दाखेरि एज अनि बिचमा एडजेक्टिभ अनि एज, एज अनि बिचमा एडजेक्टिभ अनि एज, त्यसको पनि कुरा हेरौँ त। अब एज चिप एज लेख्नु पर्यो भनेदेखि हैन, मैले पहिला कन्भिनियन्टको लेखेँ, Supermarkets aren't as convenient as corner shops, as corner shops. Supermarkets aren't as convenient as corner shops. तपाईले माथि चाहिँ मोर कन्भिनियन्ट लाउनु भयो के त, त्यो चाहिँ कम्पेरिटिभ फर्ममा, तल चाहिँ एज अनि एडजेक्टिभ एज। माथि हेर्नु, supermarkets are cheaper than corner शप्समा पनि अब एजको फर्ममा लगाउँ। अब corner shops aren't as cheap as supermarkets, as supermarkets. ठिक छ। ओके, यस्तै गरेर थ्रीमा हेरौँ त, हाइजिनको कुरा गरेको छ। अब हाइजिन कुनमा चाहिँ बढी होला त भन्दाखेरि म चाहिँ कर्नर सपमा हाइजिन राम्रो हुन्छ भन्ने बिलिभ गर्छु। हाइजेनिकको कुरा गरेको छ। ओके, मैले लेखेँ corner shops are more hygienic Hygienic than supermarkets, than supermarkets. यस्तै गरी अब तल एजको फर्ममा लगौँ, as adjective, as supermarkets aren't as hygienic as corner shops, corner shops. ठिक छ। ओके, यस्तै गरेर टुमा हेर्नुहोस् त बुकमा, which type of shop भनेर भनेको छ। एमा has a wider range of goods है, कुनमा चाहिँ वाइडर रेन्ज अफ गुड्स हुन्छ त भनेको सुपर मार्केटमा हुन्छ। ठिक छ। Supermarkets have a wider range of goods. Supermarkets हामीले चाहिँ दुईटामा कम्पेरिजन गरिरहेको छौँ, सुपर मार्केट र कर्नर सपमा। Supermarket have a wider range of goods, wider range of goods. अब तपाईँले मन लाग्यो भने थप्न पनि सक्नुहुन्छ। Supermarkets have a wider range of goods than corner shops. अब त यहाँनिर हामी दुईटामा कम्पेरिजन गरिरहेको छौँ भनेर मैले दुवै कुरा लेखिनँ है। ल, बीमा गिभ्स बेटर सर्भिस, कुन चाहिँले बेटर सर्भिस दिन्छ त भन्दाखेरि कर्नर सप है। Corner shops give better service, give better service, give better service. यस्तै गरी is pleasant at to shop at होइन, कुनमा चाहिँ प्लिजेन्ट हुन्छ त होइन सप गर्दाखेरि भन्दाखेरि, सपिङ गर्दाखेरि म चाहिँ कर्नर स्टोरमा भनेर बिलिभ गर्छु है। Corner shops are pleasanter to shop at than supermarkets, than supermarkets. ठिक छ। अब थ्रीमा भनेको छ which would you rather shop at, तपाईँ कहाँ चाहिँ सपिङ गर्न प्रिफर गर्नुहुन्छ त भनेर भनेको छ। म चाहिँ कर्नर सपमा नै भनेर म थ्री नम्बरको एन्सर लेख्छु। यो चाहिँ मेरो एन्सर है त, तपाईँले आफ्नो एन्सर लेख्न सक्नुहुन्छ। I will rather shop at corner store, corner shops than at supermarket, than at supermarket, supermarket. किन त भन्दाखेरि because they are more convenient, they are more convenient and friendly, and friendly भएको कारणले। ठिक छ। अब हामीले कुनै पनि एडजेक्टिभ्सको कम्पेरेटिभ फर्मलाई कसरी हेर्ने त भन्ने कुरा आउँछ है। अब त्यसलाई कसरी हेर्ने त भन्ने कुरा हाम्रो एउटा नेपाल अनलाइन स्कुलमै एउटा भिडियो छ है, कम्पेरेटिभ भन्ने हो। त्यसमा हामीले कुरा गरेका छौँ एकदम डिटेल रूपमा र हामीले यसमा पनि सानो हिसाबले कम्पेरिजन गर्छौँ। ठिक छ। ओके, जब सानो वर्ड आउँछ, वान सिलेबल वर्ड है, तब हामीले इआरको प्रयोग गर्छौँ। ठिक छ। जब है most one syllable word, syllable adverb गरौँ न, एडभर्बमा चाहिँ के के जोडिन्छ? इआर। जस्तै हार्डको हार्डर, त्यस्तै गरी फास्टको फास्टर है, यस्तो जोडिन्छ। अनि अब जब चाहिँ लामो वर्ड आउँछ, के त लामो वर्ड आउँछ, तब चाहिँ हामीले के युज गर्छौँ त? फर लङ्गर वर्ड है हामीले मोरको प्रयोग गर्छौँ। वान सिलेबल वर्ड, सर्टर वर्डको लागि, सर्टर वर्ड्सको लागि इआर प्रयोग गऱ्यौँ। जस्तै इक्जाम्पलमा चिपको चिपर, चिपको cheaper, fast faster, similarly thin thinner. ठिक छ। हो, र हामी लङ्गर वर्डको लागि के युज गर्छौँ त? For longer words, for longer word, longer words हामी मोरको प्रयोग गर्छौँ। ठिक छ। यो चाहिँ जेनरलीको कुरा छ। जस्तै मोर अफन, यस्तै गरी मोर सिरियस, More expensive, more expensive है। यसमा चाहिँ हामी के युज गर्छौँ त? मोरको प्रयोग गर्छौँ, ठिक छ। अब सबै एडजेक्टिभ र एडभर्बको यस्तो कम्पेरिटिभ फर्म हुन्छ भन्ने नै छैन। जस्तै गुडको गुड अथवा वेलको कम्पेरिटिभ फर्म बेटर हुन्छ, यो चाहिँ इरेगुलर बेटर हुन्छ। त्यस्तै गरी ब्याड अथवा ब्याडलीको वर्स है। सिमिलरली फारको फर्दर अथवा फार्दर, यसको चाहिँ दुईटा कम्पेरिटिभ फर्म हुन्छ, तपाईँले जुन लेखे पनि हुन्छ है। ओके, अब यति जानेपछि हामी अगाडि बढ्छौँ पेज नम्बर 61मा। पेज नम्बर 61मा है, यहाँनिर पनि प्रेजेन्टेसनमा यसकै कुरा गरिएको छ। वान सेलेबल वर्ड र टु सेलेबल वर्डमा के हुन्छ त? वान सेलेबल वर्ड भनेको सर्टर वर्ड, त्यसमा इआर आउँछ र हाम्रो लङ्गर वर्डमा मोरको कुरा आउँछ, ठिक छ। अब 9.4मा अब पछाडिपट्टि हेर्नुहोस्, पेज नम्बर 62मा, पेज नम्बर 62मा प्र्याक्टिस भनेर दिएको छ, हामी प्र्याक्टिस गरौँ है। अब प्र्याक्टिसमा हेरौँ त के एउटा इक्जाम्पल दिएको छ। अब हामीले त्यसरी नै तलको कुरा गर्नुपर्नेछ। मैले सर र पढेँ है त। A, he works hard, doesn't he? बीले भन्छ, oh, I don't know, I work much harder than he does. ए मलाई त थाहा थिएन, मैले त उसको भन्दा मेहनतका साथ काम गर्छु, हार्डर होइन, उसको र मेरो कम्पेरिजन गरेको छ। अब त्यसपछि एले भन्छ, of course nobody works as hard as you होइन। यसमा चाहिँ दुईवटा कम्पेरिटिभ फर्म युज गरिएको छ, एउटा चाहिँ इआर आउने अथवा मोर प्लस एडजेक्टिभ अथवा एडभर्ब, र अर्कोमा चाहिँ एज, त्यसपछि त्यस dot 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 as adjective or adverb as को कुरा गरेको छ। यस्तै गरी अब have more conversations like this, begin with this sentence भनेर भनेको छ। यसको गरौँ। 1, he gets up early, doesn't he भनेर भनेको छ। अब एले भन्छ, कलर चेन्ज गरौँ न होइन। ओके, एले भन्छ, के भन्छ त? He gets up early, doesn't he? He gets up early, doesn't he? अब माथिकै स्ट्रक्चर फलो गरौँ। बी, ठिक छ। Oh, I don't know, oh, I don't know होइन। अब ऊभन्दा त म नै चाँडै उठ्छु भन्ने कुरा छ होइन। I get up earlier, अर्लीको earlier, earlier than he does. I get up earlier than he does. अब फेरि एले भन्छ, अफकोर्स, हो त नि, अफकोर्स तिमी भन्दा त कोही पनि चाँडो उठ्दैन। Of course nobody gets up as early as you do. Nobody gets up early as you do. ठिक छ त, ठ्याक्कै माथिको स्ट्रक्चरसँग मिलेको छ नि त है। अब बुझ्नु पर्यो हामीले अलिअलि कुरा। अब टूमा हेरौँ त, she smokes heavily, doesn't she? एले भन्छ, she smokes heavily, she smokes heavily, doesn't she? Doesn't she भनेर भनेको छ। अब बीले रिप्लाई दिन्छ, oh, I don't know, ए मलाई त थाहा थिएन। Oh, I don't know होइन, अब त ऊभन्दा त म नै बढी हेभी स्मोक गर्छु भनेर भन्नु पर्यो। I smoke much more heavily than she does. हेर्नुहोस् त, than she does. I smoke much more heavily than she does. हो, हेभिलीको कम्पेरिटिभ फर्म के भयो त? मोर, मोर हेभिली है। हेभिली भनेको लामो वर्ड भयो है, वान सिलेबल भन्दा बढी भएको वर्ड भयो। सो के लेख्यौँ त हामीले? I smoke much more heavily than she do. Similarly अब फेरि एले भन्छ, हो त नि, of course nobody smokes Nobody smokes as heavily as you do, as heavily as you do. ठिक छ, माथिको स्ट्रक्चर नै हेर्दै गर्नु है। यो गर्दाखेरि ठ्याक्कै हामीले त्यही स्ट्रक्चरमा बेस्ड भएर लेख्नुपर्ने हुन्छ। ल, एमा हेरौँ, थ्रीमा, He played well, didn't he? उसले राम्रो खेल्यो, होइन र? He played well, didn't he? ठिक छ, He played well, didn't he? अब बीले भन्यो, Oh, I don't know. Oh, I don't know. है, अब त मैले उसले भन्दा त मैले नै राम्रो खेलेँ, ऊ र मेरो बिच कम्पेरिजन गर्नु पर्यो। I played much better, much better than he did, than he did. ठिक छ, यहाँनिर हेर्नुहोस् त, बेटर, बेटर के को कम्पेरिटिभ फर्म हो? गुड र वेलको। हामीले ठ्याक्कै माथि कुरा गरेका छौँ। हेर्नुहोस् त, गुड र वेलको कम्पेरिटिभ फर्म के हो? बेटर है। ठ्याक्क I played much better, वेलको better than he did. अब भन्छ फेरि एले, अफकोर्स, हो होइन, पक्का तिमीले भनेको सही हो। Of course nobody played as well as you did. होइन, तिमीले भन्दा, तिमीले जस्तो राम्रो त कसैले खेलेन, होइन, अरूसँग अब तिम्रो कम्पेयर गर्यो, as well you do, sorry, as well you did ले। ठिक छ, यस्तै गरी फोरमा हेरौँ, He can dance beautifully, can't he? एले भन्छ, He can dance beautifully, beautifully, can't he? He can dance beautifully, can't he? अब भन्छ बीले, Oh, I don't know. Oh, I don't know. अब ऊ र मेरो बिचमा कम्पेयर गर्नु पर्यो है, मैले नै उसले भन्दा राम्रो नाच्छु नि है, उसले भन्दा compare. I can dance much more beautifully, much more beautifully than he can, than he can. ठिक छ, ब्युटिफुल्लीको मोर ब्युटिफुल्ली होइन, ब्युटिफुल्ली लामो वर्ड भएका कारणले मोर आयो। ठिक छ, अब फेरि एले भन्यो, माथिको इक्जाम्पलमा हेरौँ त्यो टेम्प्लेटमा। अब of course nobody can dance as beautifully as you can, as beautifully as you can, as you can. ठिक छ, अब 5 नम्बर हेरौँ। 5 नम्बरमा के भनेको छ? They live dangerously, don't they भनेर भनेको छ। ठिक छ, एले भन्छ They live dangerously. Book हेर्दै हुनुहुन्छ नि होइन? हो, बुक चाहिँ हेर्नुहोस् है, अनि मैले गरेको नि हेर्नुहोस्, आफूले पनि थोरै थोरै गर्ने प्रयास गर्नुहोस्। They live dangerously, don't they? अब बीले रिप्लाई गर्छ, Oh, I don't know. Oh, I don't know. होइन, अब उनीहरू र मेरो कम्पेरिजन गर्नु पर्यो, कसले चाहिँ डेन्जरसली बाँच्छ त भन्दाखेरि मैले, होइन, I live much more dangerously, much more dangerously than they do. I live much more dangerously than they do. अब एले भन्छ, अफकोर्स तिमीले जस्तो खतरनाक तरिकाले त कोही पनि बाँच्दैन है। Of course nobody lives as dangerously, nobody lives as dangerously as you do. ठिक छ, यहाँनिर एज डेन्जरसली एज, माथि चाहिँ मोर डेन्जरसली। अब हामी सिक्समा पनि हेरिहालौँ, सिक्सको पनि गरिहालौँ। She can run fast, can't she भनेर भनेको छ। अब यसले भन्छ सी can run, ऊ चाँडो दौडिन सक्छ होइन र, होइन हो, she can run fast, can't she भनेर सोधेको छ, भनेको छ। ओके, अब बीले भन्छ के त, Oh, I don't know, ए मलाई त थाहा नै थिएन है। अब उसको र मेरो कम्पेरिजन गरौँ न। I can run faster than she can, ऊभन्दा त म नै चाँडो दौडिन सक्छु, म चाँडो दौडिन सक्छु। I can run faster than she can. अब फेरि एले भन्छ, अफकोर्स तिमी जस्तो त चाँडो कोही पनि दौडिन सक्दैन है। Nobody can Run as fast as you can. Nobody can run as fast as you can. ठिक छ, यहाँनिर फास्टको प्रयोग गऱ्यौँ, यो पनि कम्पेरिजनकै लागि। ठिक छ, अब हामीले 7 र 8 छ, यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ, तपाईँले गर्नुहुन्छ भन्ने विश्वासका साथ छोडिदिएँ, तर म सर र मुखले चाहिँ भनिदिन्छु है त। 7मा हेर्नुहोस् त, They stay up late, don't they? Okay, एले भन्छ they stay up, don't they? B, I don't know, I stay much later than they do. लेटको later. I stay much later than they do. A, of course nobody stays as late as you do. Of course nobody stays as late as you do. हेर्नुहोस् त, nobody stays as late as you do. 8, she behaved badly. ठिक छ, A, she behaved badly, didn't she? B, oh, I don't know, I behaved much worse than she did. ठिक छ, वर्स क्वेसनमा ब्याडली छ, ब्याड ब्याडलीको वर्स है, ब्याडको worse, comparative form worse. Oh, I don't know, I behaved much worse than she did. अब एले भन्छ of course nobody behaved as badly as you. तिमीले जस्तो त कसैले यस्तो नराम्रो व्यवहार गरेन है, अरूसँग कम्पेयर गर्यो। र फर्स्टमा oh I don't know, I behaved much more worse than she did भनेको उसले भन्दा नराम्रो व्यवहार मैले गरेँ, उसले भन्दा उसँग कम्पेरिजन गरेको छ। ठिक छ, ओके है, यसरी हामीले गऱ्यौँ 9.4सम्म र हामी आउने दिनमा अब 9.3 र त्योभन्दा अगाडिको कुरा गर्छौँ है। ओके, त्यति भन्दै यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो भएन हामीलाई भन्नुहोला है, तपाईँको सल्लाह सुझाव हामीलाई एकदमै इम्पोर्टेन्ट छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.